दर्शकबिन, यति बेला हामी काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयमा आएका छौँ। पुस्तकालय भन्ने बित्तिकै प्रिन्टेड किताबहरू बुझिन्छ। ती किताबहरूबाट ज्ञान लिनका लागि नागरिकहरू पुस्तकालयमा आएर किताबहरू पढ्ने गर्छन्। तर नेपालमा पुस्तकालयको विकास सम्बन्धी विकासका लागि विभिन्न पटक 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 समय समयमा बहसहरू हुने गरे पनि नेपालमा पुस्तकालयको विकास अहिलेसम्म पनि हुन सकेको छैन। नेपालमा पछिल्लो समय पुस्तक पढ्ने बानी बिस्तारै हराउँदै गएको छ। पुस्तकालय पढ्ने बानीको विकास गर्न के के कुराहरू गर्नुपर्छ र सरकारले पुस्तकालयको विकासका लागि हरेक स्थानीय तहमा सुविधा सम्पन्न पुस्तकालय निर्माणको लागि के के कुराहरू गर्नुपर्छ र के के आवश्यक पर्छ?
नमस्कार, मेरो नाम याङ्किला शेर्पा हो।
हजुरको परिचय? चाहिँ तपाईँ सार्वजनिक पुस्तकालयको उपाध्यक्ष पनि हुनुहुन्छ। आज यहाँ एउटा कार्यक्रम पनि भएको छ। यो खासमा विशेष के को कार्यक्रम हो, के विषयमा हो?
आज यस सार्वजनिक काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको 22औं साधारण सभा हो र यो साधारण सभामा यो पुस्तकालयले यो 22 वर्षमा स्थापना कालदेखि आजसम्म गरेको प्रगति, यसले जनतालाई दिने सेवा सुविधाको विषयमा र हामीले विशेष गरेर सरकार र बागमती प्रदेश सरकारको ध्यान आकर्षण गऱ्यौँ कि यो एउटा पब्लिक लाइब्रेरी भन्ने चिज किन चाहिन्छ त नेपालमा। जसरी जुनसुकै देशमा पनि पब्लिक लाइब्रेरी भन्ने चिज एउटा राष्ट्रको सम्पत्तिको रूपमा हुन्छ भने नेपालमा पनि यही भिजन र सोचले चाहिँ डाक्टर नारायण खड्काज्यू र देशको केही व्यक्तित्वहरूले, प्रबुद्ध व्यक्तित्वहरूबाट स्थापना भएको थियो यो 22 वर्ष अगाडि। र आजसम्म आइपुग्दाखेरि यो लाइब्रेरीको आफ्नो सबै सर्भिसहरू फ्री सर्भिस दिइरहेको हुन्छ। बुक लेन्डिङदेखि लिएर पाठकहरू यहाँ बसेर पढ्नेदेखि लिएर यो काठमाडौँको सेन्टरमा भृकुटी मण्डप भनेको अनि सबै क्याम्पसहरू यहाँ वरिपरि छ, स्कुलहरू वरिपरि छ र काठमाडौँको धेरै वडाहरूको पाठकहरूले पनि यहाँको सर्भिस युज गरिरहेको छ। अब डिजिटल टेक्नोलोजीको जमानामा यसलाई यो लाइब्रेरीले डिजिटल फेसिलिटीदेखि लिएर पुस्तकदेखि लिएर अनेकौँ कुराहरूको चाहिँ यसलाई सर्टेज भइरहेको बेलामा कसरी यसको अब फर्दर विकास गर्ने भन्ने विषयमा चाहिँ आज हामीले छलफल गऱ्यौँ। यसको अध्यक्ष चाहिँ राष्ट्रिय योजना आयोगको पूर्व अध्यक्ष डाक्टर गोविन्द पोखरेल हुनुहुन्छ र आज बागमती प्रदेशको मुख्यमन्त्रीदेखि लिएर सरकारका शिक्षा मन्त्रालयको प्रतिनिधिदेखि लिएर विभिन्न लाइब्रेरीका प्रतिनिधिहरूदेखि लिएर यो कुराहरूको विषयमा चाहिँ व्यापक छलफल गरेर हामीले ध्यान आकर्षण पनि गऱ्यौँ। जसरी चाहिँ अमेरिकामा लाइब्रेरी अफ कङ्ग्रेस भन्ने छ, इङ्ल्यान्डको ब्रिटिस लाइब्रेरी छ, नेसनल लाइब्रेरी अफ चाइना रहेछ होइन। त्यसरी नै यी लाइब्रेरी अब centre of excellence, centre of knowledge, centre of रिसर्चको रूपमा छ भने यो काठमाडौँ भ्याली पब्लिक लाइब्रेरी जुन काठमाडौँको मुटुमा अवस्थित छ, यसलाई पनि एउटा सेन्टर अफ नलेजको रूपमा, रिसर्चको सेन्टरको रूपमा विकास गर्न कसरी सकिन्छ कि भनेर हामीले छलफल गऱ्यौँ र यी कुराहरू सरकारको अगाडि राख्यौँ।
जस्तै पछिल्लो समय नेपालीहरूमा पुस्तक पढ्ने जुन उ थियो नि, पुस्तक पढ्ने परम्परा बिस्तारै कमी हुँदै गएको छ। यो खासमा यो कमी आउनुको, पुस्तकतिर नलोभिनुको, नपढ्नुको कारण चाहिँ के होला नेपालीहरूमा चाहिँ?
अब यो त डिजिटल होइन, डिजिटलले गर्दाखेरि नै हो। सब प्रत्येकको हातमा मोबाइल छ, ल्यापटप, आइप्याड, तर त्यो बाहेक पुस्तकालय भनेको चाहिँ विभिन्न लेखहरू, पुस्तकहरू, सारा संसारको special history, culture, geography, economy सबै कुरो यहाँ आइपुग्दाखेरि जो रिसर्च गर्छन्, जो फर्दर स्टडी गर्छन्, डिजिटलाइजेसन सँगसँगै पुस्तकको पढ्ने ह्याबिट पनि बसाल्नुपर्छ भन्ने हाम्रो सोच हो।
हस्, धन्यवाद सर। नमस्कार, हजुरको परिचय?
नमस्ते, म भोला कुमार श्रेष्ठ हो। म यो लाइब्रेरी प्रोफेसनमा लागेको 46 वर्ष भयो। म यो काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको पनि संस्थापक सदस्य हुँ।
जस्तै पछिल्लो समय नेपाली नागरिकहरूमा पुस्तक पढ्ने परम्परा बिस्तारै कमी हुँदै घट्दै गएको छ भन्ने पनि छ। तपाईँलाई चाहिँ के लाग्छ, यसलाई उकास्न चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
तपाईँले जुन भन्नुभयो पुस्तक पढ्ने कल्चर संस्कृति चाहिँ घट्दै गएको भन्ने कुरा, मलाई चाहिँ त्यस्तो लाग्दैन। पुस्तक पढ्ने संस्कृति बढ्दै गएको छ भनेपछि प्रिन्टेड किताब चाहिँ पढ्ने चाहिँ अलिकति घटेकै हो प्रिन्टेड जुन, तर अनलाइनबाट पढ्ने सङ्ख्याहरू चाहिँ बढेकै छ यसमा।
त्यसैले गर्दाखेरि अब तपाईँहरूको यो पब्लिक लाइब्रेरीमा पनि दिनको 250-300 मान्छेहरू पढ्न आइरहेको छ भन्ने कुरा त यहाँले सुन्नमै आएको छ। र राम्रो लाइब्रेरी भयो र त्यहाँ चाहिँ आफूलाई चाहिने मेटेरियल्सहरू पायो भनेदेखि चाहिँ पढ्न आउने चाहिँ बढ्छ, अवश्य पनि बढ्छ। यो चाहिँ मलाई चाहिँ घटेको जस्तो चाहिँ लाग्दैन। यो डिजिटलले गर्दाखेरि अलिकति डिजिटलले ओगटेको छ होइन, तर प्रिन्टेड किताबको चाहिँ अलिकति पढ्ने संस्कार चाहिँ अलिकति चाहिँ घटेको चाहिँ हो।
जस्तै प्रिन्टेड बुकहरू पढ्नु र अनलाइन बुकहरू पढ्नुमा के फरक छ, के भिन्नता छ?
अब तपाईँले अब जेनजेड पुस्ता भनेकै यो चाहिँ अब अनलाइनबाट जन्म आएको पुस्ताहरू भन्छन् होइन। अब यिनीहरू चाहिँ अब पुस्तक प्रिन्टेड किताबहरूभन्दा पनि अहिले नयाँ जेनेरेसनले चाहिँ यो डिजिटल पढ्नलाई नै उहाँहरूले चाहिँ इन्ट्रेस्ट गर्छ। अब यो समय र सिचुएसन अनुसार चाहिँ यो चाहिँ अलिकति बदलेको हो। तर म आफ्नो हिसाबले कुराहरू गर्दाखेरि चाहिँ मलाई प्रिन्टेड किताबहरू पढ्न, छापिएको पुस्तकहरू पढ्न चाहिँ मलाई एकदम मजा लाग्छ, किनकि म डिजिटल चाहिँ युज टु छैन। तैपनि अब आजकल धेरै जसो बिहान न्युजहरू हेर्ने जम्मै डिजिटल उसबाटै हेर्छु, लेखहरू हेर्नु सबै डिजिटल उसबाटै हेर्छु होइन, अनलाइनबाटै हेर्छु। अब त्यसले गर्दाखेरि आफ्नो चाहिँ जुन नलेज छ नि, अब अथवा डिजिटलबाट लिनुहोस् अथवा चाहिँ प्रिन्टेडबाट लिनुहोस्, अब त्यो चाहिँ अगाडि चाहिँ बढ्ने नै हो। नयाँ पुस्ताले त्यसमा चाहिँ बढी चाहिँ डिजिटल चाहिँ बढी प्रयोग गरेका छन्।
जस्तै सरकारले चाहिँ पुस्तकालय विकासको लागि चाहिँ खेल्नुपर्ने भूमिकाहरू, गर्नुपर्ने कामहरू के के हुन् जस्तो लाग्छ?
सरकारले चाहिँ भन्ने हो भनेदेखि सरकारले चाहिँ पुस्तकालय विकासमा काम गरेकै छैन। यो काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय 22 वर्ष अगाडि खोलेको, 10 वर्षभित्र यो एसियाली मापदण्डको चाहिँ पुस्तकालय पुर्याउँछु भन्ने हाम्रो लक्ष्य र हाम्रो सपना थियो। तर अहिलेसम्म पनि हामीले जग्गा उपलब्ध गराउन सकिनँ र रेगुलर बजेट, नियमित बजेट छैन। तपाईँले आज कार्यक्रममा पनि देखिहाल्नुभयो होला होइन। अब स्थानीय सरकार भयो, प्रदेश सरकारले केही न केही सहयोग गर्छु भने केन्द्रीय सरकारबाट दिएको 50 लाख बजेट पनि अहिले कटौतीमा परेको छ, अब दिन चाहिँ छोडिसकेको छ। र केन्द्रीय सरकार अन्तर्गत 3टा लाइब्रेरी छ, नेसनल लाइब्रेरी, केशर लाइब्रेरी र दिल्ली रमन पुस्तकालय। नेसनल लाइब्रेरीको आफ्नो जग्गा हुँदा हुँदै ऊ के भन्छ बिल्डिङ बनाउने जम्मै उ गरेर टेन्डर कल हुँदा हुँदै पनि अहिले बन्द भएको अवस्थामा छ, मुद्दा परेर। त्यसै दिल्ली रमन पुस्तकालय मुद्दा परेर त्यो पनि बिल्डिङ बन्न सकेको छैन। केशर लाइब्रेरी बल्ल बल्ल यो चाहिँ ऊ भएको हुनाले नयाँ चाहिँ बनिसकेका हुनाले त्यहाँ चाहिँ अहिले के आशा चाहिँ देख्न चाहिँ सकिन्छ। त्यसै नेपाल सरकारको चाहिँ पुस्तकालयप्रति चाहिँ एकदम उदासीन नै छ। न कानुन छ हामीसँग, न नीति नियमहरू कडा छ, न निर्देशिकाहरू न ऊ छ, के पनि बन्न सकेको चाहिँ यो जम्मै ऐन कानुनको चाहिँ अभावले गर्दाखेरि।
हस् सर, धन्यवाद।
हस्, धन्यवाद।
सर नमस्कार, हजुरको परिचय?
नमस्कार, म रुद्र दुलाल, यो काठमाडौँ सार्वजनिक पुस्तकालयको फाउन्डर मेम्बर हो सुरुदेखि नै, र प्राविधिक काम पनि यहाँ मैले केही गरिराखेको छु बेला बखतमा आवश्यकता अनुसार।
अहिले पछिल्लो समय नेपालमा चाहिँ नेपाली नागरिकहरूमा चाहिँ पुस्तक पढ्ने बानी बिस्तारै हराउँदै गएको छ भन्ने छ, तपाईँले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ?
यो के हो भने समय र परिस्थिति र टेक्नोलोजीको परिवर्तनसँगै मानिसहरूले परिवर्तनसँग आत्मसात गर्दै जान्छन्। जस्तो बुझ्ने दृष्टान्त दिएर गर्दाखेरि हिजो आज काठमाडौँमा मान्छेहरू हिँड्नै छाडे भन्नुभयो भने त्यो अलिकति अतिशयोक्ति हुन्छ, किनभने अब सबैले बाइक एफोर्ड गर्न सक्छ, साइकल एफोर्ड गर्न सक्छ, अनि बस एफोर्ड गर्न सक्छ, कार एफोर्ड गर्न सक्छ, र त्यसको मतलब उसले हिँड्न छोडेर सबै गाडीमा मात्रै हिँडेको होइन नि। हिँड्नुपर्ने ठाउँमा त अति आवश्यक छ, नहिँडिकन हुँदै हुँदैन, त्यो हिँड्नै पर्छ। र अब जब प्रविधिले तपाईँलाई सहयोग दिन्छ भने त्यसको सदुपयोग किन नगर्ने? त्यसैले पठन संस्कृति नै ओझेलमा परेको होइन, त्यसको एउटा रूप चाहिँ परिवर्तन भएको हो। तर त्यसमा पनि के छ भने जस्तो अब विद्यालयमा पढ्ने, कलेजहरूमा पढ्ने, युनिभर्सिटीमा पढ्नेहरूको लागि यो पुस्तक नै पढ्नुपर्छ, तर डिजिटलबाट चाहिँ उनीहरूले केही रेफरेन्सहरू लिने र अरू जुन प्रिन्टेडमा नपाएको कुराहरू खोज्ने ओर्ने काम चाहिँ यसबाट गर्छ। त्यसैले पठन संस्कृति नै टोटल्ली हराएर गएको होइन, पठन संस्कृतिलाई बुस्टअप गरेर अलिकति चाहिँ एउटा विकल्पको रूपमा यो चाहिँ नि आएको मैले महसुस गरेको छु।
जस्तै तपाईँको जीवनमा चाहिँ नेपाल सरकारले या विभिन्न निकायहरूले, स्थानीय तहले यदि पुस्तकालयको विकास गरिदिएको भए, पुस्तकालय विकासको लागि चाहिँ एउटा काम गरिदिएको भए आज नेपालको लाइब्रेरी हुन्छ नि, लाइब्रेरीको क्षेत्रहरू चाहिँ कसरी अगाडि बढ्थ्यो जस्तो लाग्छ?
धन्यवाद, यो धेरै राम्रो प्रश्न सोध्नुभयो। हामीहरूको देशको एउटा दुर्भाग्य के भन्नु भने यहाँ 5 स्टार होटलहरू पनि छन्, अरू धेरै सुविधा सम्पन्न कुराहरू पनि छन्, तर संसारको एउटा पहिचान देखाउने, आफ्नो संस्कृति, परम्परा, शिक्षा यो देखाउने भनेको एउटा लाइब्रेरी नै हो। जस्तो हामी अमेरिका जान्छौँ भने त्यहाँको लाइब्रेरी अफ कङ्ग्रेस भनेपछि त्यहाँ सबै कुराहरू चाहिँ एउटा देशको उनीहरूको उन्नतिको सङ्केतको रूपमा त्यहाँ देखा पर्न सक्छ। तर हाम्रो नेपालमा हेर्ने हो भने अहिले राष्ट्रिय पुस्तकालय जुन एउटा आफ्नो बिल्डिङ छैन, बल्ल बल्ल चाहिँ नि एउटा सानो ठाउँमा गएर एडजस्ट भएको छ। र त्यसपछि एउटा मात्रै पुस्तकालय जुन राम्रोसँग फङ्सन भइराखेको छ त्यो त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय छ, जहाँ कि यो शैक्षिक व्यक्तित्वहरू चाहिँ अध्ययन गर्छन् र त्यसले एउटा चाहिँ नि धानेको छ, नत्र भने अरू देखाउनको निमित्त चाहिँ हाम्रो कुनै पनि पुस्तकालयहरू छैनन्। यसको मतलब के भने गर्नेहरूले नगरेको होइन। जस्तो यो काठमाडौँ पब्लिक लाइब्रेरीकै कुरा गर्ने हो भने डाक्टर नारायण खड्का जसले चाहिँ नि एउटा समूह सुरु गरेर यसरी चाहिँ पुस्तकालय स्थापना गर्नुभयो र अहिले 22औँ वर्षमा चाहिँ यो प्रवेश भइसकेको छ र हामी चाहिँ यसको आज साधारण सभामा उपस्थित भएका छौँ। यदि यसलाई राम्रो नगर्ने भएको भएदेखि यसरी चाहिँ उपस्थिति हुनुपर्ने नै थिएन, यहाँ तपाईँहरूले यसरी प्रश्न पनि सोध्नुहुने थिएन। त्यसैले विकासै नभएको होइन, तर त्यहाँ के मिलेको छैन भने गभर्मेन्टको र स्टेक होल्डरको चाहिँ त्यहाँ अलिकति कम्युनिकेसनको कमी छ र गभर्मेन्टले चाहिँ पोलिसी बनाउँदाखेरि पनि एउटा पुस्तकालयको लागि नीति नै आवश्यकता हो, त्यो भयो भने गर्दै जान्छ।
हस्, धन्यवाद।
नमस्कार, म यादव चन्द्र निरौला, केशर पुस्तकालयको र दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालय विकास समितिको प्रमुखको रूपमा काम गरिरहेको छु।
हजुरको परिचयबाटै जाउँ। जस्तै आज काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको 22औँ साधारण सभा भएको छ। नेपालमा चाहिँ पुस्तकालय विकासको लागि चाहिँ अझै के के कुराहरू आवश्यक छन्, कसरी चाहिँ सरकारले, सरकारी निकाय, स्थानीय निकाय, व्यक्ति, अब संस्थाहरू कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
धन्यवाद प्रश्नको लागि। यहाँले भने जस्तै कि अब यो नेपालमा काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय विकास समिति भयो, यो विकास समाजले खोलेको यो पुस्तकालयको आज 22औँ साधारण सभा भयो। यो पुस्तकालय पनि अब आर्थिक स्रोतको अभावमा विभिन्न उसमा चाहिँ गुज्री नै राखेको छ। अब यहाँले अघि नीतिका कुराहरू गर्नुभयो। सरकारले चाहिँ हामीले पुस्तकालय सञ्चालनको लागि सबभन्दा पहिले चाहिँ यो सामुदायिक र सार्वजनिक पुस्तकालयका लागि एउटा बेग्लै ऐन बनाइदिएर त्यो ऐन अनुसार सञ्चालन भयो भने प्रभावकारी हुन्छ। अरू मुलुकमा हेऱ्यो भने चाहिँ सामुदायिक र सार्वजनिक पुस्तकालय सञ्चालन गर्नका लागि त्यसको प्रदेश सरकारले प्राय गरेर चाहिँ ऐन बनाएको हुन्छ। जस्तै भारतमा हेऱ्यो भने हरेक प्रदेशले प्रदेश पुस्तकालय ऐन बनाएको छ कि। अब हामी कहाँमा पनि त्यस्तो खालको ऐनको आवश्यक भयो भने चाहिँ त्यो र प्रदेश र पालिकाको मेन जिम्मेवारी हुन्छ त्यो पुस्तकालय सञ्चालन गर्ने चाहिँ स्थानीय तहमा चाहिँ प्रमुख जिम्मेवारी त्यो निकायको हुने भएकोले हामीलाई एउटा ऐन भइदियो भने त्यसबाट सजिलो हुन्छ। सँगसँगै हामीलाई अरू कुराहरू पनि चाहिन्छ, जस्तै राष्ट्रिय पुस्तक नीति हैन, पुस्तक कस्तो हुने, कसरी चाहिँ त्यसलाई प्रकाशन गर्नुपर्ने, त्यसको कागजको गुणस्तरदेखि लिएर धेरै कुराहरू जोडिन्छ। ती कुराहरूमा पनि राज्यको सहजीकरणको आवश्यकता छ। सँगसँगै अब राष्ट्रिय पुस्तकालयका लागि पनि अन्त चाहिँ बेग्लै ऐन हुन्छ। त्यो हामी कहाँ चाहिँ पुस्तकालयसँग सम्बन्धित कुनै खालको पनि ऐन छैन।
अब अहिले त भनौँ न, अब अहिलेको सरकारले ऐन बनाउने कुरा त भएन, तर नियमावली, निर्देशिका अथवा नीतिहरू बनाएर त्यसलाई अगाडि बढाउन सकियो भने चाहिँ त्यसको असर चाहिँ पालिकासम्म पुग्ने देखिन्छ।
जस्तै नेपालमा पुस्तकालय विकास त्यति नहुनुमा चाहिँ के अहिले पछिल्लो समय नेपाली नागरिकहरू पुस्तकालय पढ्ने बानी हराएर हो या ऐन नै नभएर हो, के लाग्छ?
पुस्तक पढ्ने बानी हराएको पनि होइन र पुस्तक पढ्नका लागि ऐन चाहिने पनि होइन। वास्तवमा हो चाहिँ के हो भने पुस्तक पढ्ने ठाउँै छैन के। मानौ काठमाडौँ महानगरपालिकाभित्र पनि चाहिँ पाठकले खोजेको ठाउँमा उनीहरूले खोजे जस्तो पढ्ने पुस्तकालय छैन। सबभन्दा पहिले त पुस्तकालय चाहियो नि त। हामीसँग जम्मा जम्मी मुलुकभरिमा हेऱ्यो भने 928वटा पुस्तकालयको नाम छ, त्यसमा चलेका चाहिँ 227वटा मात्रै छन्। हामीसँग यति कतिपय जिल्लाहरूमा एउटा पनि पुस्तकालय छैन। अब पुस्तकालय नभएपछि पढ्ने ठाउँ कहाँ हुन्छ त? त्यसकारण सबैभन्दा पहिले चाहिँ सरकारले कम्तीमा 753वटा स्थानीय तहमा सुविधा सम्पन्न सार्वजनिक पुस्तकालय बनायो भने अनि बल्ल पठन संस्कृतिको विकास हुने कुरा हुन्छ। किनभने पहिले त ठाउँ बनाइदिनु पर्यो नि, राज्यले ठाउँ बनाइदिनु पर्यो, ठाउँ दिनु पर्यो, त्यस पछाडि त्यो स्वतः रूपमा बढ्दै जाने हुन्छ।
जस्तै पुस्तकालय विकासको लागि अब आउने सरकारहरू जुन छन् नि, नेतृत्व गर्ने सरकार, शिक्षा मन्त्रालय होला, प्रधानमन्त्री होला, अन्य कुनै निकाय, कसरी कस्तो भूमिका खेल्नुपर्छ पुस्तकालय विकासको लागि, सबै स्थानीय तहमा पुस्तकालय सुविधा सम्पन्न पुस्तकालय बनाउनको लागि चाहिँ?
सरकारले जुन नीति तथा कार्यक्रम प्रस्तुत गर्छ नि हरेक वर्ष, त्यसमा चाहिँ सामुदायिक र सार्वजनिक पुस्तकालयको विकास र विस्तारका लागि पनि त्यो नीति तथा कार्यक्रममा उल्लेख हुनु पर्यो, त्यो अनुसार बजेट विनियोजन हुनु पर्यो। त्यस पछाडि अनि त्यो कार्यक्रम चाहिँ प्रदेश सरकारको कार्यक्रममा पनि अनि पालिकाको कार्यक्रममा पनि त्यो हुनु पर्यो। त्यो भइदियो भने चाहिँ कार्यक्रम सञ्चालन गर्नका लागि सहज हुन्छ। सबभन्दा पहिले त्यहाँ आउनु पर्यो। अनि ऐनको कुरा, पुस्तकालय ऐन अब संसदले अथवा चाहिँ स्थानीयको सरकारले आफ्नो आफ्नो ठाउँबाट, प्रदेशले प्रदेश सरकारबाट त्यो पारित गरेर त्यस अनुसार सहजीकरण गर्नुपर्ने हुन्छ।
हस्, धन्यवाद।
मेरो नाउँ मुरारी विनोद पोखरेल, यस संस्थाको म सचिव, महासचिव भन्ने चलन छ यहाँ, काहीँ सचिव भनिन्छ काहीँ महासचिव भनिन्छ।
जस्तै आज काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयले चाहिँ 22औं साधारण सभा गरेको छ। यो साधारण सभामा के के भयो, के के कुराहरू उठायो, के कस्ता समस्याहरू देखायो, नेपालमा पुस्तकालय विकासको लागि कस्तो भूमिका सरकारले खेलिरहेको छ जस्तो लाग्छ, त्यो विषयमा थोरै जानकारी पाउन।
ठिक, यो चाहिँ अब तपाईँले अलिकति कुरा कोट्याइहाल्नुभयो। यो 22 भने 2060 असोज 8 गते यो संस्था विधिवत चाहिँ दर्ता भएको हो भन्नाले 22 वर्ष नाग्यो भनौँ न, असोजबाट यति नागेर आएको छ। यसको उद्देश्य सुरुमा के थियो भने विश्वकै उत्कृष्ट हुन नसके पनि हाम्रो यो दक्षिण एसिया भूभागको एउटा चाहिँ राम्रो पुस्तकालय अथवा बराबरको पुस्तकालय होस् भन्ने उद्देश्यले डाक्टर नारायण खड्का कतिपटक मन्त्री भइसक्नु भएको छ, उहाँ काङ्ग्रेसका हुनुहुन्छ, उहाँले तर विशुद्ध राजनीतिलाई अलग राखेर, उहाँको राजनीति अन्यत्र होला कहीँ होला, तर उहाँले चाहिँ एउटा विशुद्ध संस्था चाहिँ गठन गर्नुभएको हो। त्यसैले हामी पुस्तकालय प्रेमीहरू पनि उहाँसँग हातमा हात मिलाएर, जसरी अघि एकजना हाम्रो पुरानो साथीले भन्नुभयो 2500-2500 चाहिँ हामी 12 जनाले जम्मा गरेर 10-11वटा प्लास्टिकको मेच र एउटा टेबल राखेर सुरु गरेको यो संस्था हो। आज यो रूपमा छ, राम्रै भएको छ। तर तपाईँले भन्नुभयो जस्तै अहिले के अप्ठ्यारो परिरहेछ भन्दाखेरि नेपाल सरकारले बजेट हाल्छु भन्छ, हाल्दैन, अथवा भनौँ न यसलाई अझ प्रश्न पारौँ, शिक्षा मन्त्रालयले 2080 81-82 को लागि हामीले माग गरेको पैसा त्योभन्दा अगाडि शिक्षा मन्त्रालयले दिइरह हो, शिक्षा मन्त्रालयले वार्षेनी हामीलाई अनुदान दिएर यो पुस्तकालय चलिरह हो। त्यो वर्ष चाहिँ अब योभन्दा अघिल्लो वर्ष भनौँ न, अघिल्लो आर्थिक वर्षमा चाहिँ के भयो भन्दाखेरि मन्त्रालयको अथवा नेपाल सरकारको नीति अनुसार सानो बजेट नि 3 करोडभन्दा सानो बजेट बन्दैन कि त्यो प्रोजेक्टहरू बन्दैन, त्यो हिसाबले मिल्दैन भनेर उहाँहरूले तपाईँहरूको पैसा छ 1 करोड वार्षिक, त्यो चाहिँ महानगरपालिका, काठमाडौँ महानगरपालिकाको शिक्षासँग मिल्यो नि त, शिक्षामा जान्छ, त्यहाँबाट लिनुहोला भन्ने कुरा भयो। सुमना श्रेष्ठ त्यति बेला मन्त्री हुनुहुन्थ्यो, अनि अलि पछि सुमना श्रेष्ठ नै हट्नुभयो। काठमाडौँ महानगरपालिका हामी गयौँ। काठमाडौँ महानगरपालिकाले के भन्यो भन्दाखेरि अब केही त ऊ बनाउनु पऱ्यो नि त, कार्यतालिका, त्यो एउटा के भन्छ उनीहरू त्यसलाई नियमावली के बनाउनु पर्ने रहेछ कि, नयाँ कुरा आयो नि त उनीहरूलाई, नयाँ कुरा आयो त कसरी सञ्चालन गर्ने भनेर बनाउनु पर्ने भयो। पहिला नियमावलीको के के को कुराहरू आयो, त्यो उहाँहरूले बनाइसकेपछि चाहिँ उहाँहरूकै अब त्यो प्रमुख प्रशासकीय अधिकृत र मेयरको के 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 भयो त्यतिकै भयो, अलमल अलमल भयो। अनि बिचमा चाहिँ सुनिता डङ्गोल उपमहाप्रमुख पनि यहाँ कार्यक्रममा आउनुभयो प्रमुख अतिथि बनेर। अनि उहाँले पनि 1 करोड तपाईँहरूको पैसा आउँछ, तर त्यो जेमा तोकिएको छ त्यसमा इमान्दारीपूर्वक खर्च गर्नुहोला भनेर पनि भन्नुभयो। हामी आशावादी भयौँ, तर आषाढ मसान्त भयो, एक पैसा नै आएन। त्यस्तो अवस्था भयो गएको आर्थिक वर्षमा। त्यही बिचमा चाहिँ खालि हाम्रो यहाँको अध्यक्षको, अहिलेको वर्तमान अध्यक्ष डाक्टर गोविन्द प्रसाद पोखरेल, उहाँको सक्रियतामा सूर्य नेपाल कम्पनी छ नि, सूर्य नेपालमा अलिकता कुराकानी राखेर त्यहाँबाट 10 लाख आएर वाणिज्य बैङ्कबाट 2,60,000 को कम्प्युटर किन्न दिएको, कम्प्युटर किनिसक्यौँ, बिल प्रवाह गइसक्यो, पैसा चाहिँ अब एक हप्ता जतिमा आउँछ भन्ने कुरा छ। त्यति पैसाले त यो सञ्चालन हुन सक्दैन। हामीसँग त 6-7 जना कर्मचारी हुनुहुन्छ होइन, अब यत्रो संरचना छ, सरसफाइ छ, बत्ती छ होइन, टेलिफोन छ, इन्टरनेट छ, सबैको खर्च त त्यतिले पुग्दैन। अनि हामीले चाहिँ पहिला विद्यार्थीहरूबाट के अरे सदस्यहरूबाट लिएको धरौटी खर्च गरेर यसरी गरिरहेछौँ, अहिले पूर्ति गरिरहेछौँ। आज अलिकता कुरा के उठ्यो भने अब एउटा अक्षय कोष गठन गर्ने र खडा गर्ने र त्यो अक्षय कोषबाट यस्तै अप्ठ्यारो परेको बेला चलाउने भन्ने पनि कुरा राम्रो कुराहरू आयो। आजको कुरा आज मुख्यमन्त्रीले पनि होइन पैसाकोले समस्या हुँदैन, तपाईँहरू राम्रो प्रोग्राम बनाएर आउनुहोस्, पैसा चाहिँ हामी जसरी नै जोगाड गर्छौँ भनेर आत्मबल दिनुभयो हाम्रो बागमती प्रदेशको मुख्यमन्त्री बानियाज्यूले। आज चाहिँ एकदम अलिकता खुसी, अलिकता रमाइलो कुराहरू भएको छ। जहाँसम्म यहाँले पुस्तकालयको स्थितिको कुरा गर्नुहुन्छ, नेपालमा पुस्तकालयको बारेमा विद्वानले नै सोच्नुपर्ने हो, राजनीतिज्ञले नै सोध्नुपर्ने हो, प्रशासकले नै सोच्नुपर्ने हो, तर कसैले पनि पुस्तकालयको विकासलाई त्यति सोचेको अवस्था छैन कि। सबभन्दा ठुलो कुरो त्यो हो। अन्त विश्वमा चाहिँ पुस्तकालयलाई पहिला ध्यान दिइन्छ। उदाहरणको लागि काठमाडौँ विश्वविद्यालय बनाउने बेलामा हाम्रै सुरेश राज शर्मा काठमाडौँ विश्वविद्यालयको संस्थापक अध्यक्षले पहिला पुस्तकालय भवन बनाउनु भयो। एडमिनिस्ट्रेसन बरु त्यो टिनको छाना राखेर होइन, एउटा भनौँ न के भन्छ त्यसलाई, एउटा सानो उसमा चाहिँ सुरु गर्नुभयो, भव्य बिल्डिङ चाहिँ एउटा छाता यसो बनाएर यसो एउटा के भन्ने त्यसलाई गोठ भनौँ न, गोठ जस्तोबाट एडमिनिस्ट्रेसन चलाउनु भयो, तर पुस्तकालय चाहिन्छ भनेर भन्नुभयो। अब त्यस्तो भिजन भएको, त्यस्तो ऊ भएको मान्छेको कमी भयो कि सबभन्दा नेपालमा। अब अहिले यहाँ चाहिँ हामीले अघि पनि कुरा राख्यौँ, यहाँ प्रायःजसो विदेशका राजदूतहरू नि, इन्डियन राजदूत होस् कि जापानिज होस् कि प्रायः जसो आउनुभयो कि पहिला हामीले ल्यायौँ। उहाँहरूले के भन्यो भने यदि तपाईँहरूले जग्गा खोज्नुभयो भने हामी भवन बनाउनलाई सहयोग जुटाउन सक्छौँ भन्नुभयो। हामीले जग्गै खोज्न सकेनौँ, जग्गा लिनै गाह्रो भयो है, त्यो रूपमा भइरहेछ। अहिले हामीले चाहिँ सोच के राखेको भने यही अहिले जुन जग्गा छ, आखिर त कति वर्षदेखि त पुस्तकालय चलिरहेछ, 20-22 वर्षदेखि यही जग्गा दिए भइगयो नि भनेर पनि हामी भनिरहेछौँ। तर जहिले पनि यो चाहिँ यो जम्मै भूभागलाई चाहिँ मास्टर प्लान गर्ने रे अनि गर्ने रे भनेको छ, गर्ने रेमा चाहिँ अड्काइदिएर न यो मास्टर प्लानमा पर्न सकेको छ न केही छ, नत्र आखिर यो त चलि नै रहेको चिज हो। यही यति भवन र अझ यहाँ अगाडि यो भत्केको भवन छ हेर्नुहोस्, हामीले त्यो एउटा पनि दिनुहोस्, बरु माथिको चाहिँदैन, यो दुईवटा र यति दिनुभयो भने हामी मजाले राम्रो पुस्तकालय बनाएर चलाउँछौँ भनेर अवधारणा राखेका छौँ। अब सुन्ने निकाय छैन भन्नु पऱ्यो अहिलेसम्म, अथवा राजनीतिक अस्थिरताले जुनसुकै क्षेत्रमा नेपालमा अप्ठ्यारो पारेको छ, यो पुस्तकालयमा नि त्यसैले अप्ठ्यारो पारेको। उदाहरणको लागि हामीले जमलमा शिक्षा मन्त्रालयको 7 रोपनी चाहन्छौँ, झन्डै 8 रोपनी जग्गा चाहिँ राष्ट्रिय पुस्तकालयको लागि उपलब्ध भएको छ। अनि राष्ट्रिय पुस्तकालय बनाउन टेन्डर पनि पर्यो, टेन्डर छानियो। टेन्डर छानिसकेपछि त्यहाँनिर के निस्क्यो भन्दाखेरि अलिकति प्राविधिक गल्ती निस्क्यो। गल्ती निस्केपछि सच्याउनु पर्यो। त्यो सच्याउनु पर्यो भनेपछि टेन्डर जसले पायो उसले त मुद्दा हालिदियो। अब मुद्दा हालिदिएपछि त्यो मुद्दै चलिरहेको छ हेर्नुहोस्। अब त्यो मुद्दा के किनारा नहुन्जेल केही पनि नहुने, प्राविधिक कुरा सच्याउनु पनि पर्ने भयो। अब त्यस्तो अप्ठ्यारो परेर 3 वर्षदेखि त्यो मुद्दा चलिरहेछ। उता दिल्ली रमन कल्याणी पुस्तकालयको कुरा सोध्नुहोस्, त्यहाँ चाहिँ दिल्ली रमनले चाहिँ त्यत्रो करिब त्यहाँ 3 रोपनी चाहन्छन् होला जग्गा दिल्ली रमनले आफ्नै पुस्तकालयसहित नेपाल सरकारलाई जनताले पढ्न पाउनु भनेर हस्तान्तरण गरेको, नेपाल सरकारकै अधीनमा छ त्यो अहिले पनि है। लाल पूर्जा पनि आयो, सब भयो। अब भवन बनाउनु भनेर लागेको उहाँको नातिनी, उहाँ चाहिँ आफूलाई चाहिँ क्लेम गर्नुहुन्छ म चाहिँ धर्मपुत्री हो, मेरो उहाँको म पुत्री नै हो भन्नुहुन्छ, धर्मपुत्री भनेर कता लेखेको रहेछ। अनि त्यो त्यो लगाएर उहाँले मुद्दा हालिदिनु भयो, 6-7वटा मुद्दा हालिदिएर अहिले त्यो लाल पूर्जालाई पनि खारेज गरिदियो पहिलो चरणमा। हेर्नुहोस्, सरकारको चिज, सरकारले पाइसकेका व्यक्तिले दिइसकेका चिज पनि एउटा नातिनीले मुद्दा हालिदिया भरमा यस्तो हुन्छ, यो गजब छ, यो कसरी हुन्छ थाहा छैन हामीलाई है। अब त्यो अब पुनरावेदन जानु पर्ला, त्योभन्दा माथि जानु पर्ला, पैसै चाहिन्छ त्यो खर्च गर्नलाई। अब यस्तो अवस्था के जहाँ पनि ढुलमुल ढुलमुल अवस्था छ, कहीँ यो यही हो दिशा निर्देश भन्ने नै भएन पुस्तकालयमा कि। त्यसैले अलिकता आज हामीले कुराहरू उठायौँ। अब हामीले चाहिँ मुख्यमन्त्री चाहिँ अलिकता के भने केही न केही गरौँ, यो त राम्रो कुरा हो भनेर उहाँले बुझ्नु भएको छ। अब हामी उहाँ कहाँ जान्छौँ र कहीँ हामीले सार्वजनिक जग्गा उपलब्ध गराउन सक्यौँ भने उहाँले अर्को साल भवनको लागि चाहिँ केही न केही बजेट राख्छु भन्नुभएको छ। यसले गर्दा आज अलिकता बेग्लै किसिमको अलिकता उत्साह चाहिँ भएको छ। तर यस्तो उत्साह पहिला पनि अब पहिला हाम्रो के शेरबहादुर देउवा पनि आउनुभएकै हो यहाँ, माधव नेपाल नै आउनुभएकै हो, प्रचण्ड नि यहाँ आउनुभएकै हो, सबैले हेरेकै हो, सबैले उत्साह दिएकै हो। हेरौँ, तर आज चाहिँ अलिकता बढ्ता, किनभने उहाँले अलि राम्रैसँग अलिकता विवेकै पुर्याएर भन्नुभएको छ, यसो यसो गरौँ होइन, कार्ययोजना राम्ररी बनाएर आउँ, छलफल गरौँ भन्नुभएको छ। अहिले चाहिँ आशावादी भएको छौँ हामी।
हस्, धन्यवाद।
नमस्कार, म चन्द्रकिरण श्रेष्ठ, म resource centre for primary health care एनजिओमा काम गर्छु र भर्खर दिल्ली रमन लाइब्रेरीमा भर्खरै सदस्य टर्म सिधेको त्यहाँको।
हजुरको परिचय? जस्तै नेपालमा लाइब्रेरीको बारेमा बहस धेरै हुन्छन्, तर लाइब्रेरीको विकास हुन सकेको छैन। यसको विकास गर्न चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई
यसमा चाहिँ सबभन्दा के भन्दाखेरि लाइब्रेरी भनेको किताब अध्ययन गर्ने ठाउँ हो, यो सरस्वतीको स्थान हो होइन। सबभन्दा चाहिँ हामी कहाँ चाहिँ मैले विदेशमा देखेको चाहिँ तिनीहरूको सानो सानो एक क्लासदेखि नै रिसर्च गर्नुपर्ने हुन्छ र रिसर्च गर्दाखेरि उनीहरूको त्यो साइटेसनहरू गर्नुपर्ने हुन्छ, रिफरेन्स, र त्यो रिफरेन्स कहीँबाट पनि लिएको भए उनीहरूको थेसिसहरू नै क्यान्सल हुन्छ। तर त्यो नेपालमा त्यस्तो नभइकन थोरै थोरै पढेर पनि थोरै थोरै लेखेर पनि पास हुने र त्यो रिफरेन्स पनि एक अर्कोमा थेसिसहरू पनि कपीहरू गर्ने भएर यहाँ पढ्ने बानी नै कम भएको हुनाले त्यसको कारण चाहिँ लाइब्रेरी धेरै चाहिन्छ, लेटेस्ट लेटेस्ट इन्फर्मेसन पनि चाहिन्छ, पुरानो पनि चाहिन्छ भन्ने चाहिँ अब नेपाल सरकारको ओहदामा बसेकोहरूले आफूले पढेर आउँदाखेरि जुन हिसाबमा गर्नुभएको थियो पहिला पहिला एकदम मेहनत गरेर, अहिले चाहिँ त्यो उहाँहरूले सोच त्यति गर्नु नभएको भएर होला यो अलिकति पछाडि परेको।
चाहिँ? किताब पढ्ने बानीको विकास गर्न चाहिँ जस्तै नागरिक तहबाट के गर्नुपर्छ, एउटा किताब पढ्ने व्यक्तिले के के कुराहरू ध्यान दिनुपर्छ अनि सरकारले गर्नुपर्ने जुन प्रक्रिया हुन्छन्, जुन कामहरू हुन्छन्, नीति नियम ऐनहरू हुन्छन्, कस्तो खाले बनाउनुपर्छ जस्तो लाग्छ?
अब यसको नीति नियमहरू चाहिँ अब आउँदैछ होइन, अब अहिलेसम्म त्यति राम्रोसँग त्यसको एप्रुभ भएको छैन, ड्राफ्टमा चाहिँ छ। तर नागरिकले चाहिँ पढ्नुपर्छ, विकास गर्नुपर्छ भन्दाखेरि अहिले जुन हात हातमा मोबाइल छ त्यसले पुग्छ भन्ने इन्फर्मेसन त्यो आधा आधा इन्फर्मेसन जस्तो हुन्छ। मैले भनिहालेँ नि, एक क्लास केजीदेखि नै उनीहरूको प्रोजेक्ट वर्कहरू गरिरहेको हुन्छ, जुन पढेको त्यो कुराहरू चाहिँ लेखेर बाहिर ल्याउन सक्यो भने अझ त्यसलाई चाहिँ हङ्ग्री हुन्छ होइन, मतलब भोक लाग्छ पढ्नलाई धेरै धेरै। हामी कहाँ चाहिँ अब थोरै पढे पनि, अनि एउटा चाहिँ मैले के देखिरहेको छु भने अहिले समाजमा पढ्नेहरूले चाहिँ धेरै पढिरहेको हुन्छ होइन, दुई तिनवटामा मास्टर गरिरहेको हुन्छ, अनि कतिजनाले चाहिँ यो एउटामा गरे पुगिहाल्छ नि, यतिले जब पुगिहाल्छ नि, अनि उद्देश्य पनि लोकसेवा पास गर्ने थाहै हुने भन्ने चाहिँ धेरै पनि छ होइन। जसरी भए पनि कलेज पढ्नेहरू पनि थाहै पास हुने भन्ने हिसाब छ र विदेश जाने भन्ने हुन्छ, त्यही भनेर पनि होला होइन। अर्को चाहिँ मैले के देखेँ भने अब जस्तो पब्लिक लाइब्रेरीमा विदेशतिर चाहिँ अब पब्लिक लाइब्रेरी हरेक टोल टोलमा हुन्छ होइन। अब हामी कहाँ चाहिँ त्यस्तो नभइकन अब यही काठमाडौँ भ्याली पब्लिक लाइब्रेरीको आज एजिएम तथा अब यहाँको पनि त्यो अघि हामीले सुन्यौँ मन्त्रीज्यूहरूको कुराहरू स्थान, जस्तो ब्रिटिस लाइब्रेरी, अमेरिकन कर्नर होइन, रसियन कल्चरहरू सबै लाइब्रेरी पब्लिक लाइब्रेरीहरू बन्द भएको खण्डमा चाहिँ अब कहाँ जाने त भन्दाखेरि हाम्रो दिमागमा चाहिँ काठमाडौँ भ्याली पब्लिक सट्ट आउँछ। तर यहाँको चाहिँ जुन हाम्रो कसो नि अब लाइब्रेरी भनेको एकदमै पुरानोदेखि नयाँ सबै टेक्नोलोजी राख्नुपर्ने, यसको स्थान, यसको बजेट एनफ नभएको हुनाले यसरी अब आफूलाई एकदम सीमित समय, सीमित स्पेसमा बस्नु परेको बाध्यता भन्ने छ, सीमित रिसोर्स पर्सन छ। त्यही भएर चाहिँ यसलाई जति सक्यो त्यति धेरै एक्सपान्ड गर्दै लैजानुपर्छ भन्ने लाग्छ। यसमा चाहिँ नेपाल सरकारले विदेशतिर चाहिँ नेपाल जस्तो इन्डियामै मैले पढ्दाखेरि अब उहाँहरूले चाहिँ एनफ आइटीमा लगाएपछि डिजिटलाइजेसन गर्नुपर्छ भनेर भएभरको सबै प्रोजेक्ट त्यहाँ गरिसकेपछि हरेक युनिभर्सिटीमा चाहिँ डिजिटलाइजेसन भयो। अनि त्यो खोइ त नेपालमा भनेर प्रश्न हामीले गर्दाखेरि पनि उहाँहरूकोबाट उत्तर आउँदैन।
काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयले 22 वर्ष पुरा गरेर जसको आज 22औं वार्षिक साधारण सभा गरेको छ। यस पुस्तकालयका लागि विभिन्न पटक विभिन्न सरकारमा रहेका नेतृत्वहरूले पुस्तकालयको विकास स्तरोन्नति गर्ने आश्वासन दिएका थिए, तर अहिलेसम्म पनि यो पुस्तकालयको स्तरोन्नति र विकास हुन सकिरहेको छैन। यो पुस्तकालय विकासका लागि यही पुस्तकालयभित्र रहेका समितिका सदस्यहरूले आफूले पैसा उठाएर यो पुस्तकालयको विकास गरिरहेका छन्, तर सरकारी पक्षले जति पटक आश्वासन दिए पनि पुस्तकालयले त्यही अनुसार अनुदान पाउन नसक्दा पुस्तकालय नेपालका विभिन्न पुस्तकालयहरूको भविष्य नै धरापमा परेको छ। यस पुस्तकालयका लागि स्थानीय सरकार, केन्द्र सरकार वा विभिन्न संस्थाले पुस्तकालयको स्तरोन्नति र विकासका लागि गर्नुपर्ने पहलहरूको एकदमै ठुलो आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।